हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लग। हाम्रो गोसाइकुण्डतर्फको यात्राको एउटा बिल्कुलै नयाँ भ्लग म सुरु गर्न गइरहेको छु। हामी काठमाडौँ रिङ रोडको सामाखुसीबाट यता टोखा जाने बाटोमा हामी लागिरहेका छौँ। सामाखुसी, मिलन चोक, ग्रान्डी हस्पिटल हुँदै हामी झोरको बाटो भएर हामी जान लागिरहेका छौँ। विशेष गरी दुईवटा बाटोहरू प्रयोग गरिन्छ उता धुन्चे जानको लागि। उता गल्छी हुँदै पनि गइन्छ र यताबाट पनि गइन्छ है। हामी चाहिँ यताबाट गइरहेछौँ ल। टोखाको झोर भन्ने ठाउँमा आइपुग्यौँ। टोखाको उकालो पार गरेपछि फेरि नुवाकोटको शिवपुरी जङ्गलको ओह्रालोमा छौँ। शिवपुरी गाउँपालिका क्रस गरेर हामी लिखु गाउँपालिका प्रस्थान गरिरहेका छौँ। यो लिखुको बजार, लिखु नदी किनार किनार हामी गइरहेका छौँ। यताबाट दायाँपट्टि गयो भने चाहिँ गुप्तेश्वर मन्दिर पुगिन्छ। हामी चाहिँ सिधा गइरहेका छौँ र हामी यो लिखु पुल तर्न गइरहेका छौँ। लिखु पुल तरेपछि चाहिँ ढिकुरे बजार भन्ने आउँछ, बजार क्षेत्र। यो ढिकुरे बजार क्षेत्र पनि पार गर्दै हाम्रो यात्रा अगाडि बढ्छ। यो चाहिँ ढिकुरे बजार। यहाँबाट लेफ्ट मोड्नुपर्ने देखिन्छ। हामी यति बेला आइपुगेका छौँ विदुर बजार है। नुवाकोटको सदरमुकाम पनि हो विदुर नगरपालिका, विदुर बजार। विदुर बजार हुँदै हाम्रो यात्रा अगाडि बढ्दैछ। यो चाहिँ हाम्रो बाटोमै पर्ने कालिका गाउँपालिकाको कालिका मन्दिर। यो गेटबाट अलिकति मात्रै माथि गएपछि मन्दिर आइहाल्यो। हामी राम्चे बजार क्षेत्र आइपुगेका छौँ। यति बेला राम्चे बजार आउनै लाग्यो। हामी यात्राको क्रममा। ल, यो चाहिँ राम्चे बजार है। राम्चे बजारबाट हामी धुन्चे बजारतर्फको यात्रा तय गरिरहेका छौँ। ढलान बाटो, तेर्सै, माथि भिर र तल भिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आर्मीको चेक पोस्ट जस्तो लाग्यो है। आर्मी क्याम्प रहेछ यहाँ। यहाँ चाहिँ आर्मीको चेकिङ हुने रहेछ है। लाङटाङ राष्ट्रिय निकुञ्ज जाने र गोसाइकुण्ड जानेले चाहिँ आफ्नो ब्याग चेक गराएर प्रत्येकले एक एक सयको टिकट चाहिँ त्यहाँ काट्नुपर्ने रहेछ। ल, हामी आइपुग्यौँ धुन्चे बजार। धुन्चे बजार आउनको लागि चाहिँ माछा पोखरीबाट गाडी पनि लाग्छ है। यता गल्छी हुँदै आउँछ। 750 भाडा लाग्छ भन्ने जानकारी छ। 750 तिरेपछि बिहान 7 बजे करिब हिँडेको गाडी 3 बजे, 2 बजे, 3 बजीसम्म धुन्चे आइपुग्छ। त्यसपछि हाम्रो यात्रा पैदल मार्गबाट अगाडि बढ्छ। यो चाहिँ धुन्चे बजार। धुन्चेको बजार क्षेत्र करिब क्रस हुने लाग्दाखेरि चाहिँ उता गोसाइकुण्ड जाने बाटो र रसुवागढी जाने बाटो दुईतिर छुट्टिने चोक छ एउटा। रसुवागढी चाहिँ यो चोकबाट करिब 1-1.5 घन्टा बसमा यात्रा गरेपछि पुगिन्छ। हामी चाहिँ गोसाइकुण्डको लागि यो माथिल्लो बाटो जाँदैछौँ। बजारको यो गोसाइकुण्ड जानेपट्टिको वल्लो चाहिँ क्षेत्र पर्यो यो। हामी गोसाइकुण्ड जाँदा यो माथिपट्टि नगएर यो तल्लो बाटो जानुपर्छ। हामीले बाइक चाहिँ यही टहरामा राख्यौँ। यही टहराभित्र टक्क बाइक राख्यौँ।
यो चाहिँ धुन्चेबाट अलिक पर गएपछि साप्चे भन्ने ठाउँ, यो माथिपट्टि नगएर तलपट्टि जानुपर्छ गोसाइकुण्डलाई चाहिँ। हाम्रो पैदल यात्रा जारी छ। यो बाटो हुँदै हामी यसरी जाँदैछौँ गोसाइकुण्डको बाटो।
धुन्चेदेखि लगभग 45 मिनट जति हिँड्यौँ। तलसम्म चाहिँ सिधै सिधै बाटो थियो। अब चाहिँ खै अलिकति उकालै जस्तो छ, ठाडो ठाडो उकालो छ, हिँड्न अलिक गाह्रो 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 भएको छ। हेरौँ, हाम्रो आजको लक्ष्य चाहिँ देउराली पुगेर बास बस्ने छ। त्यहाँबाट हामी भोलि बिहान 4 बजी उठेर गोसाइकुण्डतर्फ जानेछौँ।
बेलुकाको 7 बज्यो र हामी पनि ठ्याक्क देउराली आइपुग्यौँ र आजको बसाइ यतै रहनेछ हाम्रो। Good morning from Deurali. हामी अघिल्लो दिन बेलुका यहीँ आएर बस्यौँ देउराली भन्ने ठाउँ र अब हामी फेरि अर्को दोस्रो दिनको हाम्रो यात्रा सुरु गर्दैछौँ। अब 7 घन्टा हिँड्नुपर्छ भन्ने जानकारी छ।
कारण चाहिँ के भने मोबाइल राम्रो ल्याउनु होला भनेर ल्याएको कि।
नत्र एक्लै आउने। This is the hotel where we spent one night, Deurali hotel. यहाँ चाहिँ होटलहरू बिच कार्टेलिङ रहेछ हैन, एउटा होटलमा आज पालो, अर्को होटलमा आज पालो, त्यस्तो कम्पिटिसन रहन्छ, पालो पालो गरिराख्दो रहेछ। देउरालीबाट करिब 1.5 घन्टा हिँडेपछि हामी यो धिम्सा भन्ने ठाउँ आइपुगेका छौँ। This is Dhimsa. यहाँ एक दुईवटा होटल बस्ने ठाउँ छ। हामी देउराली भन्ने ठाउँबाट 2.5 घन्टा हिँडेपछि यो चन्दनबारी भन्ने ठाउँ आयो। यहाँ चाहिँ होटलहरू टन्न रहेछ। चन्दनबारीमा चाहिँ बस्नु एकदम उपयुक्त रहेछ। यहाँदेखि चाहिँ फेरि नाङ्गो पहाड रहेछ, हिँड्नलाई घाम लागेपछि अलिक गाह्रो हुने जस्तो छ। यो चाहिँ चन्दनबारी है। चन्दनबारीमा चाहिँ अहिले होटलहरू पनि धेरै, ठाउँ पनि ठिक्क उपयुक्त राम्रो। सकेसम्म चाहिँ धुन्चेबाट अघिल्लो दिन अलिक छिट्टै आउन सकियो भने यहाँ बस्यो भने उपयुक्त रहेछ। माथि गोसाइकुण्ड पनि टाइममा पुगेर त्यही दिन नुहाउन पनि भ्याइने भनेर यहाँ अलिकति धेरै मान्छेहरू बस्ने र रोजी रोजी होटलहरू पनि पाइने खालको अवस्था रहेछ यहाँ चाहिँ।
घाम पनि नहुने ठिक्क हुने रहेछ। हामी देउराली बसेको हुनाले घाम नआउँदासम्म जङ्गलको बाटो भयो, जब घाम चर्किन्छ त्यसपछि खुल्ला बाटोमा पर्यो।
आज बुद्ध जयन्ती परेको हुनाले यहाँ बुद्धको विभिन्न कर्महरू गरिरहनु भएको छ यहाँ स्थानीयले। ल हामी यो चन्दनबारीमा एक कप चिया खाएर फेरि उकालो लागिरहेछौँ। अलिकति बिस्तारै नै जानु पर्ला जस्तो भयो। बाटो त कहीँ त तेर्सो तेर्सो पनि रहेछ, सबै ठाउँ उकालो त होइन, तेर्सो बाटो मजाले हिँडिरहेको छौँ अहिले चाहिँ। यो अलिकति ओह्रालो पनि आउँदैछ। बादल जङ्गल, यसो बाटो लगायतको यता इन्भाइरोमेन्टहरू पनि क्याप्चर गरिहालौँ। यस्तो रुखहरू हुन्छ जङ्गलको बिचमा, बाटो यस्तो टुई टुई हिँड्ने हो, तर हामी त्यति धेरै हिँडेका छैनौँ, बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। चन्दनबारीबाट हिँडेको 2 घन्टामा हामी यहाँ चोलाङपाटी भन्ने ठाउँमा आइपुग्यौँ। घामले गर्दा कालो आइरहेछ। चोलाङपाटीमा होटलहरू छ। तल हामीले सुरुमा काटेको टिकट चेकिङ गर्ने ठाउँ छ।
यदि टिकट लिनु भएको छैन भने यहाँ लिँदा पनि हुन्छ।
हाम्रो साथी यहाँ चोलाङपाटी। अब हामी यतै खानासाना खाएर बिस्तारै लाग्दैछौँ उकालो। अझै 5 घन्टा लाग्छ भन्छ, कहिल्यै टाइम घट्दैन। 2 घन्टा हिँड्नुभन्दा अगाडि पनि 5 घन्टा लाग्छ भन्छ, फेरि 2 घन्टा हिँडेपछि 5 घन्टा लाग्छ भन्छ।
गाह्रो छ हौ मलाई।
कति पर्छ?
चोलाङपाटीबाट अब फेरि हाम्रो यात्रा सुरु हुँदैछ। हामी लाग्दैछौँ अब फेरि उकालो। 3460को हाइट होइन, यो 3460 होइन,
3584।
यो कहाँ हेरेछ मैले 3460, 3584को उचाइमा
के फिट कि के?
मिटर। ल गुराँस हो कि चिमाल के भन्छ यसलाई? गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। हामी यति बेला लौरीबिना 3950 मिटर हाइटमा,
गुम्बा भनेको त्यो माथिको होला होइन, बौद्ध स्तूप।
त्यसपछि हामी यो उकालो हिँड्नुपर्ने हो। लौरीबिना है, लौरी नभइकन चढ्ने भने हो कि लौरी विनायक भने हो कि, हामी यो चाहिँ
मैले सुरुमा त लौरी विनायक
अध्ययनकै विषयमा छ यो चाहिँ। लौरी बिनाको होटलहरूमा लौरी बिनाबाट माथि गुम्बा जानेको बाटोको बिचमा हामी एकछिन रेस्ट गर्दै हो। लौरी बिनाबाट माथि स्तूपासम्म पनि अझ उकालो नै छ। करिब करिब माथि बौद्ध स्तूपा आइपुगेको अवस्था छ। वरिपरिको दृश्य कैद गर्दैछौँ। यहाँ चाहिँ बिजुलीको तारहरू राखिएको छ। बिजुली पनि पुगिसकेको छ है अहिले चाहिँ गोसाइकुण्डसम्म। एक वर्ष करिब भयो भन्ने जानकारी छ। लौरी बिनाको त्यो तल बजारबाट हामी टक्क उकालो हिँड्दै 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 यहाँ हामी गुम्बामा निस्किएछौँ। अहिले उकालो चाहिँ करिब करिब सकेको हो भन्ने जानकारी छ। यो गुम्बामा निस्किएपछि ट्याक्क डाँडामा ल बादलको घुम्टोले ढाकिसक्यो माथि डाँडाहरू। अघिसम्म त घाम लागिरहेको थियो। गुम्बा बुद्ध मूर्ति, त्यसपछि अर्को बाटो तय भयो हाम्रो। ल
अब यहाँबाट 3 घन्टा
सायद एकैछिन यहाँ ज्यानले रेस्ट मागिरहेछ। एकैछिन रेस्ट मागेपछि दिएपछि यो हाम्रो बाटो, यो बाटो मुनिको भिड।
कस्तो चिसो यार बादल।
आकाश खुलेको थियो भने कति धेरै भिड देखिन्थ्यो होला। अहिले चाहिँ बादल लाग्या भएर धेरै परसम्म देख्न सकिएन।
घाममै हिँडे पनि घामले त्यस्तो पोल्दै पोलेन।
भिड चाहिँ गजब गजब भिड लगाइसक्यो।
को स्रोत त हो नि त, पानी आउने ठाउँ हो नि त।
भगवान्को सतले भयो नि त कुण्ड भन्ने कुरो।
यहाँ फुल, यहाँ भगवान् भएको
चट्टान करिब करिब हामी चाहिँ आइपुगेको अवस्था छ। यहाँ हाम्रो साथी चाहिँ यसो यहाँनिर फोहोरहरू देखेर यसो सरसफाइ गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ पारिपट्टि चाहिँ एउटा भिर, उता घाम अस्ताउन लागिरहेछ, यहाँ भिर छ। भिर चढ्दै चढ्दै कुहिरोहरूको एकदम दौडा दौड छ। हामी मात्रै हो बिस्तारै आएको भनेको।
किन बच्चाको फोटो किन चढाइदियो होला?
त्यसपछि यता पनि भिर नै हो, चट्टान नै हो। यो दुईटा चट्टानको बिचमा यहाँ गणेश भगवानको मूर्ति राख्नु भएको छ। एकचोटि दर्शन गरिहालेँ यहाँ पनि। त्यसै गरी ठिक यसको अपोजिटमा लक्ष्मी भगवान होइन, यहाँ लक्ष्मी, यतापट्टि लक्ष्मी हुनुहुन्छ।
त्यसमा त्यो बच्चाहरूको यो फोटोहरू किन चढाइदियो?
यो बच्चाको फोटो चाहिँ किन राखिदिनु भएको हो, यो हामी पनि कोही मान्छे पायो भने सोधिहाल्ने हो यस्ता कुरा। र यहाँ भ्लगमा हामी समेटिहाल्छौँ त्यो जानकारीहरू। यहाँ हामी सानो एउटा बस्ने ठाउँ छ। यहाँबाट कुहिरो नलागेको पर गोसाइँकुण्ड पनि देखिन्थ्यो, तर अहिले कुहिरो लाग्यो भएर देखिँदैन। अब हामी गोसाइँकुण्ड आइसकेछौँ भन्ने भएपछि चाहिँ हामी अब बिस्तारै जाने कुरा भयो, बस्दै बस्दै
त्यहाँ चाहिँ हामी पुग्दैन रहेछ होइन?
गयो भने किन नपुग्नु। त्यो
जाने बाटो साटै छैन त,
त्यहाँनिर एउटा कुण्ड
जाने बाटै छैन त माथिदेखि
है, बादलको घुम्टोले गोसाइँकुण्ड छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। चट्टान चट्टान।
त्यता आउनु।
हाम्रो गोसाइँकुण्डको डेस्टिनेसन करिब करिब एबाउट टु अराइभ। हाम्रो साथी अलिकति बिमारी हुनुभयो भएर चाहिँ अलिकति त्यति हिँड्न सक्नु भएन, त्यही भएर म पनि ढिलो आइपुगेँ। यसको लागि केही छैन, क्षमा प्रार्थी छ। यो धेरै कुण्डहरूमध्ये एउटा कुण्ड है त्यो चाहिँ। यहाँ चाहिँ धेरैवटा कुण्डहरू छ अरे। सबैभन्दा हाइटमा चाहिँ माथि सूर्यकुण्ड भन्ने, त्यहाँ चाहिँ धेरै मान्छेहरू जाँदैन अल्टिच्युडको कारणले। हामी चाहिँ सल्लाह गर्नु बाँकी छ के हुन्छ डे 3मा हेरौँ। अब राति पर्न लाग्यो, हाम्रो वासस्थान पनि आयो। तर देउरालीबाट हिँडेको करिब 11 घन्टामा हामी यहाँ गोसाइँकुण्ड आइपुग्यौँ। हामी अलिक बिस्तारै नै हिँडेको अवस्था थियो, बिस्तारै बिस्तारै हिँडेका थियौँ, गफ गर्दै, हाम्रो साथीको लभ स्टोरी सुन्दै होइन, बितेका एक्सपिरियन्सहरू सेयर गर्दै, भावी प्लानहरू सेयर गर्दै चाहिँ हामी आयौँ। अलिअलि गीत पनि गाइयो धारोमा टपर थापे जस्तो स्वरमा, र त्यति धेरै परेसानी बिनै हामी फाइनल्ली इन the heaven. यो चाहिँ इन्ट्रान्स गेट गोसाइँकुण्डको है त। घोडाहरूको सुविधा पनि हुन्छ हिँड्न नसक्नेलाई।
징계로 째모 말해 아무 째모 다 사무세요 와서 뭐 둘시가 비르켜 신이샤.
यो चाहिँ गोसाइँकुण्डका होटलहरू, चारवटा होटलहरू छन् अरे। रात परिसकेको अवस्था छ, मान्छेहरू अझै पनि यहाँबाट फर्किन खोजिरहेछ। केही तल बसौँ, यहाँ अलिक महँगो होला, लेक लाग्ला सुतिरहेको बेलामा भनेर। तर हामी चाहिँ यहाँ बस्न गइरहेका छौँ। आजको दिन करिब 11 घन्टाको हिँडाइ। आज हाम्रो डे 2। हिजो हामी काठमाडौँ रिङ रोडको सामाखुसी चोकबाट टोखाको उकालो हुँदै शिवपुरीको जङ्गलबाट फेरि नुवाकोट जिल्लाको त्यो ओह्रालो, शिवपुरी गाउँपालिकाको ओह्रालो लुङ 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 आएर लिखु खोला निक्लेर त्यसपछि यता निक्ले बटार निक्लेर यसरी हिजो आएका थियौँ। त्यसरी आउँदै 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 देउराली भन्ने ठाउँमा बास बसेका थियौँ होइन। धुन्चेबाट पैदल हिँडेर देउराली भन्ने ठाउँमा आएर बास बसेका थियौँ। त्यहाँदेखि फेरि बिस्तारै बिस्तारै आज बिहान करिब 6:30-7 बजीतिरको यात्रा प्रस्थान गरेका थियौँ। साथीलाई अलिक त्यति सन्चो नभएर हामी धेरै बिस्तारै हिँड्या हो। हिँड्न चाहिँ आउन चाहिँ यति ढिला चाहिँ हुँदैन हुन चाहिँ। यो हो गोसाइकुण्डका होटलहरू। लास्टमा हामी यात्रा सकेर फर्किने बेलामा हाम्रो कस्ट के कति लाग्यो, कहाँ कति खर्च हुने रहेछ त्यो पनि हामी समेट्ने नै छौँ। अहिले रात परिसकेको हुनाले मैले बन्द गरेँ है त। Hello, good morning from Gosaikunda. यो चाहिँ मेन गोसाइकुण्ड भयो। ठ्याक्क बिहान घाम लाग्न लागिरहेछ। यहाँ अर्को तल्लो कुण्ड चाहिँ भैरव कुण्ड है, त्यहाँभन्दा तल एउटा सरस्वती कुण्ड भन्ने छ। यो एरियामा चाहिँ गोसाइकुण्ड क्षेत्रभित्र चाहिँ 108वटा कुण्डहरू छन्। यो हामी बसेको होटल, यता माथि पहाड, सबैभन्दा माथि चाहिँ सूर्यकुण्ड भन्ने छ। त्यो चाहिँ यहाँभन्दा 500 मिटर माथि हाइटमा हो। गोसाइकुण्डको कुण्ड होइन,
कसै कुण्ड आफैको कुण्ड भइहाल्यो, कुण्डको
दसैँ कुण्डको मेन कुण्ड भनौँ न, 108 कुण्डहरूमध्ये मेन कुण्ड। बिस्तारै घामहरू लाग्दैछन्, त्यहाँबाट घाम झुल्किँदैछ होइन। यहाँतिरको बस्ती भनौँ न, बस्तीमा मध्यरातै जस्तो छ, मान्छे कोही उठ्नु भएको छैन। हामी चाहिँ अब यहाँ स्नान गरेर दर्शन गर्ने तर्खरमा लागिरहेछौँ, किनभने हामीलाई यहाँभन्दा 1.5 किलोमिटर माथि, 1.5 किलोमिटर कति हो सूर्यकुण्ड जानु छ,
2.7 2.7।
2.7 किलोमिटर रहेछ। ल, यति टाढा पो रहेछ, 500 मिटर माथि अल्टिच्युड। ल, हाम्रो साथीको सुरु भयो है त।
दुईचोटि।
निलो गोसाइकुण्ड, शिवजी बिचमा। त्यसपछि हामी गोसाइकुण्डको स्नान सकेर हामी यहाँ त्रिशूल धारा भन्ने ठाउँ जाँदैछौँ। ल, यो चाहिँ त्रिशूल धारा है, धारा चाहिँ यहाँ छ। यसको जल पनि हामीले लानुपर्छ भन्ने छ। त्यसपछि यहाँ चाहिँ के थियो भने शिवजीले त्रिशूल गाड्दाखेरि ठ्याक्क जल निस्केको भएर यहाँ चाहिँ त्रिशूल धारा भन्ने नाम रहेको भन्ने किंवदन्ती छ।
त्रिशूल धारा चाहिँ त्रिशुली र देवीघाटको ओरिजिन, स्रोत अथवा शिर भनिन्छ। यहीँको पानीदेखि सुरु हुन्छ त्रिशुली नदी, देवीघाट चाहिँ है त। त्रिशूल धाराबाट क्याप्चर गरिएको दृश्य। यो कुण्डको बिचमा चाहिँ शिवजी है, उहाँको स्थापना। टक्क घाम लागिसकेको छ अहिले त। यहाँ चाहिँ नीलकण्ठ महादेव है, गोसाइकुण्डको छेउमा। गोसाइकुण्डमा दर्शन के अरे स्नान गरेर आएपछि यहाँ दर्शन गरिन्छ। नीलकण्ठ महादेव। यता पनि हुनुहुन्छ हनुमान। नीलकण्ठ महादेव, जय शम्भो।
खास डुब्ने मात्रै हो,
गोसाइकुण्डको घाम लागेपछिको दृश्य एकदम राम्रो छ, एकदम सफा, आकाश पनि सफा छ अहिले त।
खास तपाईँ डुब्ने मात्रै होइन, ऊ त्यो पल्लो छेउबाट पौडिँदै पौडिँदै यहाँ आइपुग्नु। यो त बाटो नै है भाइ, यो बाटो नै है, बाटो छैन यता भाइ।
वाह,
सुन्नुभयो
क्या ताल छ यार, हेरिरहँ जस्तो।
ओ सरजी?
गोसाइकुण्डको स्नान अनि दर्शन पछि हाम्रो चिया नास्ता भयो र लाग्यौँ हामी सूर्यकुण्डतर्फ। सूर्यकुण्ड त्यो होटलहरू भएको ठिक अपोजिट साइडबाट यस्तो उकालो बाटो छ। अब हामी लाग्दैछौँ सूर्यकुण्ड। गोसाइकुण्ड पार गरेपछि फेरि अर्को कुण्ड आइरहेको छ। यो फेरि अर्को कुण्ड, गोसाइकुण्डको एउटा पर्वत पार गरेपछि फेरि अर्को कुण्ड आइरहेको छ। यता साइडमा पनि अरू कुण्डहरू है, सानो कुण्डहरू यहाँ छ हिमाल जस्तै। फेरि त्यसको फेदमा पनि त्यहाँ सानो कुण्ड छ। पहाडहरू, पहाडमा हिउँ जमेको अवस्था। कुण्डहरूलाई समेट्दै जाने क्रममा हामी आइपुगेका छौँ बर्दकुण्ड। यसको नाम चाहिँ बर्दकुण्ड है। फाइनल्ली हामी सूर्यकुण्ड आइपुग्यो है। सूर्यकुण्ड हामी गोसाइकुण्डबाट करिब 1.5 घन्टा जति हिँडेर आयौँ। अब यो नै अन्तिम र हाइएस्ट कुण्ड हो। कति यसको 4610 मिटर समुद्री सतहबाट। अब यता गए पनि ओह्रालै हो बाटो, त्यसपछि अर्को साइड गए पनि ओह्रालै हो। यो नै सबैभन्दा हाइट। यहाँ चाहिँ धेरै मान्छेहरू आउँदैनन्, गोसाइकुण्डबाट फर्किन्छन्। यो अल्टिच्युडको कारणले विभिन्न लेख लाग्ने समस्या हुनसक्छ भनेर। नर्थबाट पनि एउटा भ्यू क्याप्चर गरौँ भनेको, ठ्याक्क बादल लागेर अँध्यारो आयो। सूर्यकुण्ड। हामी गोसाइकुण्डको राति बसेको होटलबाट अब हामी फर्किँदैछौँ। हामीले कुन होटलमा बस्यौँ हामी? Welcome to lake side hotel है। यो चाहिँ कुण्डकै छेउमा। सर्भिसहरू एभरेज भन्न सकिन्छ। 5मा रेटिङ भनेको त्यही 3 to 4 है। धन्यवाद, नेक्स्ट स्टेसनमा भेटौँला। लाङपाटीमा आएर खाना खायो। यहाँ मैले पहिले भने जस्तै पालो सिस्टम छ। एक दिन त्यो होटलको पालो, एक दिन यो होटलको पालो। यो रुटमै त्यस्तै हो, तलदेखि नै माथिसम्म पालो पालो सिस्टम। हिजो हामी माथि जाँदाखेरि यो होटलमा एकदम खाना मन परेर फेरि आज पनि यहीँ खाना खान आयौँ। तर आज खाना खान पऱ्यौँ त्यो होटलमा। तर एक्सपेक्टेसनभन्दा रियालिटी एकदम फरक भयो। तेस्रो दिन खेन्दी भन्ने ठाउँ, जुन चाहिँ धुन्चेबाट एक स्टेप मात्र माथि है। यहाँ हाम्रो बसाइपछि आज हाम्रो मर्निङको यात्रा फेरि सुरु भयो, चौथो दिनको काठमाडौँतर्फको यात्रा। कता हिँडेको घन्टी बजाउँदै हल्का लजाउँदै एक्लै आउनु भएको छ उहाँ। यो चाहिँ बाटो माथिको भिर, यो भिरमुनि हाम्रो बाटो घुम्दै घुम्दै जाने हो। घुमी घुमी झऱ्यो। यहाँ तल चाहिँ मिनी गोसाइँकुण्ड छ अरे है, यो हिँड्न नसक्ने माथि जान नसक्नेलाई। अब हाम्रो चाहिँ यो उकालो बाटो सकियो फर्किने क्रममा। त्यसपछि अलिअलि तेर्सो हिँडेपछि करिब आधा घन्टा जति तेर्सो हिँडेपछि ठ्याक्क धुन्चे बजार। कहाँ पुर्याउने हो दाइ यो? हजुर लाङमादे। यहाँको यातायातको साधनहरू भनेको यिनीहरू नै हो, खच्चडहरू अनि माथि माथि हेलिकप्टरहरू ल्याउँछ। हाम्रो बाटो छेउमै पर्ने यो झरना। यो बाटोमा चाहिँ सायद तपाईँहरूले यो गोसाइँकुण्ड आउनेहरूको फोटो भिडियो धेरै देख्नुभयो होला। ठ्याक्कै यही बाटोमा चाहिँ धेरैले खिचिरहेको हुन्छ। पारीबाट जाने बाटो है। यो चाहिँ भाइरल ठाउँ है गोसाइँकुण्ड जानेहरूको लागि, भिडियो बनाउनको लागि। तर वास्तवमा उकालो पनि सुरु भएकै हुँदैन यहाँनिर माथि जाँदाखेरि। यो चाहिँ मिनी गोसाइँकुण्ड, माथि जान नसक्नेहरूको लागि यहीँ नुहाउँदा पनि हुन्छ भनिएको छ। अहिलेलाई चाहिँ पानी रहेनछ यहाँ। यो चाहिँ उकालो सुरु नहुँदै ठ्याक्कै यो बाटोमै देखिन्छ। घट्टे खोला भन्ने ठाउँमा। यो चाहिँ घट्टे खोला। यहाँ शिवको मन्दिर एउटा र यो सिभिल स्ट्रक्चरहरू। हामीले अस्ति जाने बेलामा पनि यही पुल देखाएका थियौँ, अहिले फर्केर फेरि हामी यही पुलमा आइसकेका छौँ। अब चाहिँ थोरै बजेटको कुरा गरौँ ल, पैसाको बजेट र समयको बजेट के कति लाग्छ भनेर। उकालो चढ्न र ओह्रालो झर्न सहज होस् भनेर हामीले यहाँ एक एकवटा लौरी किन्यौँ। लौरीको प्राइस चाहिँ 50 रुपियाँ रहेछ एउटाको। धुन्चेबाट हिँडेको करिब 45 मिनटदेखि 1 घन्टासम्ममा हामी यो खिम्जी भन्ने ठाउँ पुग्छौँ। खिम्जीमा चाहिँ खाना र बस्न एकजनाको चाहिँ 700 पर्छ है। त्यसपछि अर्को 45 मिनटदेखि 1 घन्टासम्म हिँडेपछि यो देउराली भन्ने ठाउँ आइपुगिन्छ। देउराली भनेको चाहिँ 2650को हाइटमा छ। यहाँ चाहिँ खाना र बस्न एकजनाको 850 छ, कालो ब्ल्याक टीको 50 छ। देउरालीबाट हिँडेको करिब 1 घन्टामा हामी यो धिम्सा भन्ने ठाउँमा पुग्छौँ। धिम्सामा चाहिँ एकजनाले बसेको र खाएको 1000 लिने रहेछ है। धिम्सा भन्ने ठाउँबाट करिब 1 घन्टा हिँडेपछि यो 3250 मिटर हाइटमा रहेको चन्दनबारी भन्ने ठाउँ पुग्छ। चन्दनबारीमा चाहिँ मैले अघि पनि भने अलिकति धेरै होटलहरू छन् र बस्नलाई अलिक उपयुक्त पनि देखिन्छ। यहाँ चाहिँ 1400 पर्ने रहेछ एकजनाले बसेको र खाएको। यस्तै ब्ल्याक टीको 50, मिल्क टी भयो भने 70, त्यसरी रहेछ खर्चहरू चाहिँ। यहाँ चाहिँ चन्दनबारीबाट करिब 1.5 घन्टा हिँडिसकेपछि चाहिँ 3460को हाइटमा रहेको चलाङपाटी भन्ने ठाउँमा पुगिन्छ। चलाङपाटीमा चाहिँ अब तपाईँले बिहान खाना मात्रै खानुभयो भने 500 रहेछ एकजनाको, खाना बस्नको चाहिँ 1500 लिने रहेछ। चलाङपाटीबाट लौरी बिना पुग्न पनि त्यस्तै 1-1.5 घन्टा जस्तै लाग्छ है, यो पनि उकालै भएको भएर। 3950को हाइटमा यो पऱ्यो, 1500 जति रहेछ खाना बस्नको यहाँ पनि। लौरी बिनाबाट करिब 1.5 घन्टा हिँडेपछि बौद्ध स्तूपा पुगिन्छ। यहाँ चाहिँ खाना बस्नको व्यवस्था चाहिँ छैन, यो सिजनमा चाहिँ टेन्टमा बनाउँछ अरे, खाजाको व्यवस्था पनि हुन्छ अरे। फाइनल्ली हामी कुरा गरौँ गोसाइँकुण्ड क्षेत्रको। गोसाइँकुण्डमा चाहिँ के छ भने एकजनाको बसेको र खाएको 1600 छ, चियाको 50 नै हो। चाउचाउ एउटा वाइवाई बनाइदिनु भन्यो भने 300 रुपियाँ लिन्छ एउटाको। अनि मिनरल वाटर एउटा चाहियो भने 300 नै हो। वाइफाईको 100देखि 200 रुपियाँसम्म लिँदो रहेछ। समग्रमा भन्नुपर्दा चाहिँ अलिकति जति हाइटमा गयो उति खर्चहरू अलिकति बढी हुँदै जान्छ। फेरि अर्को कुरा के छ भने यो खाना र बस्नलाई एउटैमा पेक गरिदिएको छ कि खाना र बस्न भनेर बेग्लै बेग्लै छैन, एकै ठाउँ राखिदिएको छ। जस्तो बेलुका तपाईँले खाना खानु भएन भने पनि खाना र बस्न भनेर जति प्राइस यिनीहरूले कोट गरेको छ त्यति नै प्राइस लिइहाल्छ अरे।
यसरी गोसाइँकुण्डको यात्रा गर्दै हुनुहुन्छ तपाईँ भने चाहिँ लेक लाग्नुबाट बच्न आवश्यक कुराहरू जस्तै कागती, टिमुर, लसुनहरू पनि बोक्नुहोला र अलिकति इनर्जी आउने कुराहरू डेरी मिल्कहरू, रेडबुलहरू पनि बोक्न सक्नुहुन्छ। गोसाइँकुण्डमा भ्रमण गर्ने र स्नान गर्ने चाहिँ नियमित नै भइरहने भए पनि विशेष गरी उत्सवको रूपमा, मेलाको रूपमा लाग्ने भनेको चाहिँ जनै पूर्णिमाको समयमा एक महिना लाग्छ र दशहराको समयमा चाहिँ 10 दिन लाग्छ। त्योभन्दा बाहेक अरू दिन पनि अरू समयमा पनि खुल्ला रहन्छ र कुनै पनि समयमा यहाँ स्नान गर्न, भ्रमण गर्न, ट्रेक गर्न सकियो है। गोसाइँकुण्डको सम्बन्धमा जानकारी यति नै भए पुग्छ जस्तो लाग्छ मलाई। यति भए कम्प्लिट एउटा गाइड हजुरको लागि भयो होला भन्ने मैले अपेक्षा लिएको छु। थप जानकारी आवश्यक भएमा कमेन्टमा सोध्न पनि सक्नुहुन्छ, म त्यहाँ पनि रिप्लाई गरिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनु होला। अर्को भिडियोको साथमा पुनः भेट्ने बाचासहित आजको यस गोसाइँकुण्ड भ्लगबाट बिदा चाहन्छु। नमस्ते।